विपद प्रतिकार्यमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक सङ्घ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। मंगलबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षरपछि गृहमन्त्री रमेश लेखकले सम्झौता अनुसार काठमाडौँ उपत्यकाभित्र जोखिम उत्पन्न हुँदा नागरिकको उद्धार गर्न वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निःशुल्क उद्धार गर्ने जानकारी दिएका छन्। त्यस्तै उनका अनुसार काठमाडौँ उपत्यका बाहिरको उद्धारमा नेपाली सेनाको हेलिकप्टर अपर्याप्त भएको अवस्थामा सरकारले सङ्घबाट उपत्यका बाहिर पनि सेवा लिनुपर्ने र अपरेसन शुल्क मात्र लिएर उद्धार गरिने पनि सम्झौता पत्रमा उल्लेख छ। उनले काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकको उद्धार गर्नु पर्यो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निःशुल्क उद्धार गर्ने कुरा जुन गर्नुभएको छ त्यो अत्यन्त महत्त्वपूर्ण काम भएको। देशको सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा नै छ। काठमाडौँ उपत्यका बाहिरको उद्धारमा नेपाली सेनाको हेलिकप्टर कहिलेकाहीँ अपर्याप्त हुन सक्छ। त्यस्तो बेला सरकारले उपत्यका बाहिर पनि सेवा लिनुपर्ने अवस्था हुन्छ। त्यसलाई पनि सङ्घले अपरेसन शुल्क मात्र लिएर उद्धार गरिने भन्नुभएको छ। उनले अहिले मनसुनको प्रारम्भ चरणमा भएको र मनसुन जन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने अवस्थामा सो सम्झौताले महत्त्वपूर्ण सहयोग पुग्ने बताइएका छन्। विगतको अनुभव हेर्दा धेरै ठूलो क्षतिबाट नागरिकको र सम्पत्तिको सुरक्षा गर्न तयारी अवस्थामा बस्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। उनले भने, यो हस्ताक्षरसँगै हामीले एउटा राम्रो कामको थालनी गरेको छौँ। हामीले विपदको अत्यन्त जोखिम भएको भूगोलमा छौँ। अहिले त्यसै पनि मनसुनको प्रारम्भ चरणमा छौँ। मनसुन जन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने गरेको छ। विगतको अनुभवले पनि देखाएको छ भने धेरै ठूलो क्षतिबाट नागरिकको सम्पत्ति सुरक्षा गर्न तयारी अवस्थामा बस्नुपर्छ।